अठ्या कुन दिन दिन, कुन दिन दिन।
नचल, हात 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 होइन।
अब मैले तँलाई पहिला नै मैले माइती गरेर छोडेर आएको दिन त्यस दिनै किन गएको लिन खास चाहिँ? मैले सुरुमै म अब भएन, मसँग मन भरियो भने के भन्यो भने एकछिन क्यामेरा अन गर्नु।
सुन,
मैले सुरुमा म उहाँ बिहा गर्ने हुनुभयो होइन, अनि त्यसपछि अब गरोस् न त, मसँग मन भरियो। अब उसलाई थाहा, मैले पहिले सुरुमा म यस्तो छेत्रीको छोरी हो, तराईको घर हो, भोलि मिल्दैन, तेरो बाबुआमासँग पनि मिल्दैन, मेरो बाबुआमा पनि खुसी हुँदैनन्, हामी हुँदैन है भन्दा भन्दै पनि उसले जबरजस्ती मर्छु, मरेको भए त्यो दिन बरु आनन्द हुन्थ्यो होइन। मेरो पछि कति लायो त्यो बिहा गर्दा, त्यो को पनि पछि पछि आएर यत्रो पछि त यत्रो 16-17 वर्षको छोराछोरी भइसकेपछि तँलाई पछि त अहिले तँलाई जातको चाहियो होइन।
पहिलो कुरा कुन बिहा गर्दा, कुन बिहा गर्दाको
मैले जातको लिए भनेर त म माइती गएँ नि त, गइसकेपछि किन लिन गएको त्यो मलाई त्यो चाहिँ एन्सर दिनु, त्यो मलाई एन्सर दे, लु ले, अँ लु दे.
हो? सरासरी तँलाई एन्सर दिन्छु। त्यो पहिलो कुरा यसको एन्सर, यसको एन्सर, यसको एन्सर हो।
अनि त्यस दिन मलाई त्यो कोसीमै हालिदिएको भए पनि मैले भनेको हो कि कोसीमा, त्यस दिन पनि मलाई यहाँबाट फर्काएर नलैजा, म भोलि यो कुरा कोटिन्छ भने मलाई कोसीमा फालिदिए भनेको हो कि।
पहिला यसको एन्सर, यसको एन्सर हो। तँ प्रश्न गर, म एन्सर दिँदै जान्छु।
अँ लु भन, यसको कुरा सुनिसक्नु अनि मात्रै एन्सर गर्नु, म बस्दिनँ म।
तेरो बस त अन्त्यसम्म आउँछ है फेरि, यो सुरुवात हो।
अब ल ल अन्त्य गर, ल ल सुरुवात अन्त्य गर।
सुन, तैँले एन्सर दिएको के हो, तेरो एन्सर चाहिँ के हो भन्दाखेरि तैँले
होइन मैले गल्ती गरेँ कि तैँले गल्ती गरिस्? सुरु अँ लु भन, मैले गल्ती अँ
गरिस्, किन गरिस् भन् त। मैले आफ्नो फ्यामिलीभन्दा बाहिर निस्केको मान्छे होइन। एउटा चारो लिने एउटा बाटोमा मात्रै थियो, तँलाई जा पनि भनेको, स्कुटी किनेर तँलाई दिएको पनि हो होइन।
अपराध नबोल।
सुन, तर तँलाई मैले जग्गाको त्यो गङ्गासँगको कुरा ल्याइस् नि होइन, त्यो विषयमा मैले तेरै नाममा जग्गा किनेर बैनाबाट पनि सबै त्यो गरेर हिँडेको थियो। 2 लाख रुपियाँ पैसा डाँडा घोपाएको 6 धुर जग्गाको बैना कसको नाममा गरेछ?
तेरो बाउले किनिदिरहेछ त्यो जग्गा, तेरो बाउले दियो, त्यो मैले दुःख गरेर तँ आजसम्म पनि 3 वर्ष बाहिर बसिस्, तर मैले 3 वर्षमा मैले घर बनाएँ, मेरो तेरो 3 वर्षको कमाइले त मैले बच्चाहरू हेरेँ, 5 रुपियाँ बच्चाहरूलाई 5 रुपियाँ दिइस्, दिएको छस् 5 रुपियाँ, घर खर्च भनेर कति छुट्याइस् लु भन, अब घर खर्च भनेर कति छुट्याइस् लु लिएन, घर खर्च भनेर बच्चाहरूको लागि कति छुट्याइस्?
हो, कसको नाममा गरेछ? हो हो, ल ठिक छ, ठिक छ, 3 वर्षसम्म ए घर ए छोडिदे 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 छोडिदे, त्यो छोडिदे।
अँ छोड्दैन लु अब जान।
अब त्यो कुरा जानु गर के तँलाई
मैले गल्ती गरेँ, म केटाहरूसँग हिँडेको थिएँ, तँलाई भात पकाएर खान दिइनँ कि, तँलाई सुत्न दिइनँ कि?
छैन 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 छैन।
दिइनँ दिइनँ, कुन दिन दिइनँ, कुन दिन तेरो छोराछोरी अठ्या, सुन लु सुन्छ, तेरो
सुन्छस् सुन्छस्?
बसेर
छोराछोरी अठ्या, कुन दिन दिइनँ, कुन दिन दिइनँ?
नचल, हात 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 हात।
नमस्कार दर्शकवृन्द, यति बेला हामी रञ्जिता दाहाल यानि रञ्जिता राई, त्यसै गरी केशव राई, केशव राईको खोजीको लागि रञ्जिता राई भोजपुरको ट्याम्के मयुङ गाउँपालिका वार्ड नम्बर 1 रिमचिम गाउँसम्म पुग्नुभयो र हामीले उहाँलाई, हामी पनि गएका थियौँ र हामी खोज्न गएका थियौँ, तर हामीले उहाँलाई दुर्भाग्यवश भेट्यौँ।
भाग्नु भएको
हामी त्यतिकै फर्क्यौँ। वास्तवमा श्रीमान श्रीमती बिचको खटपट र यो किसिमको अशान्ति द्वन्द्व किन भयो, किन हुन्छ भन्ने नै एकदम यो आम प्रश्न हो। प्राय सबै श्रीमान श्रीमती बिचको झैझगडा हुन्छ भनिन्छ नेपाली उखान, दाउरा पनि नठोसिकन आगो बल्दैन। सामान्य श्रीमान श्रीमती बिच भनाभन हुन्छ, सामान्य चाहिँ 2-4 दिन नबोल्ने पनि हुन्छ होला, 2-4 दिन घर घुर्काउने नै हुन्छ होला। तर वास्तवमा श्रीमान श्रीमती नै छुट्नुपर्ने अथवा चाहिँ ल डिभोर्सै दिन्छु, डिभोर्सै गर भन्ने स्थितिमा पुग्नुपर्ने कारण चाहिँ के छ भन्ने कुरा चाहिँ उहाँहरू बिचमा पनि त्यस्तो खालको एउटा समस्या आइपरेको हामीले बुझेका छौँ।